यहाँको यो यति धेरै सङ्घर्षपछिको एउटा यो सफलताको राज चाहिँ के हो त्यो बताइदिनुहोस्।
I think सफलताको राज भन्दा पनि मलाई अझै धेरै गर्न बाँकी छ होइन। It's just a beginning मेरो लागि चाहिँ। अझ भनौँ न, अब जति सङ्घर्ष गरेको थिएँ त्यति सफलता त अहिले अझै पनि पाइरहेको छैन। अब अझै लङ वे टु गो, यसको लागि चाहिँ रिजल्ट अझै आउनु बाँकी छ, राम्रो खेल्नु अझै बाँकी छ। जसरी अब अहिले जो पनि इच्छुक हुनुहुन्छ जुनै पनि स्पोर्ट्समा आउनको लागि हार्डवर्क गर्नु, हार्डवर्क गर्न चाहिँ नछोड्नु होला, आफूले आफ्नो एउटा प्लानमा स्टिक हुनुहोला अनि आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने भनेदेखि चाहिँ आफ्नो मन लगाएर आफूले जुन स्पोर्ट्स रोज्नु भएको छ त्यो स्पोर्ट्सलाई चाहिँ हृदयदेखि नै रेस्पेक्ट गरेर चाहिँ खेल्नु होला। र अवश्य तपाईँहरूले पनि म जस्तो अथवा जुनै पनि स्पोर्ट्सको एथलिटहरू जस्तो तपाईँ अब्बल चाहिँ हुनुहुनेछ, हार्डवर्क चाहिँ नछोड्नु होला।
अन्त्यमा हामीसँग केही ऱ्यापिड फायर प्रश्नहरू रहेका छन् र यहाँको फ्यान्सहरूलाई होइन यहाँ जान्नको लागि सजिलो होस् भनेर मैले छोटा छोटा प्रश्न, डाएका प्रश्नहरू पनि पुरा होस् भन्ने हाम्रो उद्देश्य रहेको छ।
हुन्छ हुन्छ।
त्यो खेलाउँ है त। How can you describe yourself in two things?
Discipline and dedication.
Do you believe in destiny or karma?
Karma.
What you love and hate about yourself?
एउटा काम गर्छु भनेर बसिरहेको हुन्छु तर त्यो गर्दिनँ।
हजुर।
त्यो चाहिँ
What is your greatest fear?
Greatest fear मेरो पेरेन्ट्ससँग चाहिँ लङ टर्म भन्नाले यसरी अपार्ट नहो भन्ने।
Yes. Anyway, moving on. One person होइन you want to meet from your childhood क्या ड्रिम हुन्छ नि बच्चामा।
हजुर, सचिन तेन्दुलकर र खास गरी विराट कोहली पनि।
हजुर, यहाँको फेभरेट पर्सन हो क्रिकेटमा?
हजुर हजुर,
नेपालको यहाँको क्रिकेटमा फेभरेट पर्सन चाहिँ को हो? नेपाली?
पारस दाई सधैँ भेटिरहन्छु।
पारस खड्का। सदाबहार, सबैजनालाई पारस खड्का मनपर्छ।
हजुर, पारस दाई is very gentleman, very smart.
हजुर, यहाँले चाहिँ क्रिकेटमा आउनुभन्दा अगाडि त्यो बच्चामै नाम सुनिसक्नु भएको थियो?
अलमोस्ट बच्चै भनेर होइन, त्यही आफू डेब्यू भइसकेपछि क्रिकेट खेल्न थालिसके, चिन्न थालिसकेपछि चाहिँ
Who is your inspiration person of Nepal?
Paras दाई नै भन्नु।
उहाँ नै हो। हामीले कुराकानीका क्रममा नै कुरा गऱ्यौँ होइन, यहाँले यति वर्ष खेल्दा धेरैवटा टुर्नामेन्ट खेल्नुभएको छ, कतिवटा त याद पनि हुँदैन किनभने लामो समय भइसकेको छ होइन। तर कुनै एउटा टुर्नामेन्ट होइन जुन चाहिँ यहाँलाई अहिले पनि याद आउँछ, भोलि भविष्यमा पनि याद आइराख्नेछ, एकदमै मेमोरियल टुर्नामेन्ट यहाँको लागि कुन छ?
मेमोरियल टुर्नामेन्ट I think मैले डेब्यू गरेको नै होला सायद।
जस्तै खेलिरहेको बेलामा होइन, स्पेसली गर्ल्समा हुन्छ यो कुराहरू होइन, हामी अलिकता चुलबुल टाइपका पनि हुन्छौँ नि त, त्यो खेलेको बेलामा या खेल्न ठिक्क अब टुर्नामेन्ट ठुलो टुर्नामेन्ट भइरहेको छ अनि त्यस पछाडि मैदानमा जाने बेला पनि भइसक्यो क्या, अनि कसैले ढिला आएको होइन या भनौँ कसैलाई चाहिँ अब हुन्छ नि हामीलाई कहिले पिरियड प्रब्लमहरू हुन्छ, कहिलेकाहीँ के के भइरहेको हुन्छ नि त, त्यस्तो केही इम्बेरेसिङ मोमेन्टहरू केही छ भने सेयर गरिदिनुहोस् न।
हजुर हजुर। इम्बारेसिङ मोमेन्ट चाहिँ सबैजना हडल गरिसक्नु भएको थियो, म चाहिँ ठ्याक्कै टोइलेटबाट आउँदै थिएँ अनि त्यो नै I think embarrassing moment हो।
हजुर,
सबैजनाले खै इन्दु खै इन्दु खै भनेर चाहिँ सोधिरहनु।
लास्टमा वासरुम जाँदाखेरि।
आफू चाहिँ ढिला आएँ।
When did you last cry?
Last cry ठ्याक्क अस्तिको म्याच सकिसकेपछिको बेलुका।
हजुर, प्राय म्याचमा हामीले लुज गर्दाखेरि यहाँ रुनुहुन्छ?
अभियसली अब नराम्रो लाग्छ, त्यो रुनु पनि पर्छ जस्तो लाग्छ मलाई, आइहाल्छ, अटोमेटिक आइहाल्छ।
आइहाल्छ। हाम्रो वुमन्स क्रिकेट टिमबाट नेपालको यहाँलाई सबैभन्दा चाहिँ मनपर्ने खेलाडी चाहिँ को हुनुहुन्छ?
मलाई सबैजना मनपर्छ, सबैजना मनपर्छ।
वान थिङ्स होइन you want to change about this world?
This world I think rules and regulation.
Yes. Nepali women's टिमकी captain Indu वर्माको नेपाली क्रिकेटलाई लिएर देख्नुभएको सबैभन्दा ठुलो सपना के छ?
सबैभन्दा ठुलो सपना चाहिँ वर्ल्ड कपमा खेल्ने, एकदम मेरो ठुलो सपना
पुरा हुन्छ जस्तो लाग्छ?
एकदम।
यहाँले मैदानमा होइन ठिक्क खेलिराखेको त्यो समयमा होइन बलिङ या ब्याटिङ जेसुकै गर्दाखेरि पनि होइन यहाँलाई त्यो अलिक अनकम्फर्टेबल भइरहेको अवस्था हुन्छ नि, कहिलेकाहीँ के भइरहेको हुन्छ के भइरहेको हुन्छ, कहिलेकाहीँ धेरै गर्मी हुन्छ, कहिलेकाहीँ त यस्तो वेदर हुन्छ कि अब पुरै ढुस्सु लागेर त्यो चिसोले होइन कस्तो भइरहेको हुन्छ, जस्तो सिचुएसनमै खेल्नुपर्ने हुन्छ नि त।
हजुर हजुर। ओ
त्यो समयमा यहाँको त्यो दिमागमा सोच्न पर्यो भने को खेलाडीको कपी गर्न मन लाग्छ यहाँलाई?
म आफैलाई गर्छु होला नि, किन भन्दा म घाममा चाहिँ धेरै लङ टर्मसम्म चाहिँ खेल्ने ऊ पनि छैन, किनभने म आत्तिहाल्ने, निलो कालो हरियो प्यालो सबै हुन्छ कि म यति छिटो प्यानिक हुन्छु त्यो सिचुएसनमा नि। मलाई त्यो आत्तिसकेपछि मलाई छिनछिनमा पानी र ग्लोभ्स चाहिँ चाहिरहेको छ। त्यो चाहिँ कपी चाहिँ म आफ्नै गर्छु होला सायद, अरूको गर्दिनँ।
हजुर, एक दिनको लागि होइन पुरुष क्रिकेटर बन्ने मौका पाउनुभयो भने को बन्न चाहनुहुन्छ?
हजुर, पारस खड्का, अभियसली पारस दाइ।
पारस खड्का।
हजुर
एक दिनको लागि होइन हाम्रो देश नेपालमा हुनुभएको जोसुकै व्यक्तिको जीवन चाहिँ यहाँलाई जिउने त्यो अवसर मिल्यो भने कसको जीवन जिउन चाहनुहुन्छ?
हजुर। कसको जीवन
हजुर, मलाई लाग्छ यहाँ पारस दाईको जीवन जिउन चाहनुहुन्थ्यो होला, ज्ञानमा बसेर छिट्टै एनपिएल गराउने,
जो पनि एक्सेप्ट छिट्टै अपग्रेड, सबै थोक अपग्रेड हुन्छ सायद। हजुर,
वुमन्स क्रिकेटर हुने जति सबैमा साइन गरिदिइहाल्ने।
पारस दाइ नै भन्छु।
अचानक होइन यहाँ बाटोमा हिँडिरहेको बेलामा गड आउनुभयो है, गड भेट्नुभयो यहाँले, अनि ल बालिकी माग एउटा विस म पुरा गरिदिन्छु भन्नुभयो भने यहाँले के माग्नुहुन्थ्यो?
हजुर, ए हजुर, मेरो मम्मी ड्याडीलाई सधैँभरि जीवित राखिदिनु मेरो उमेर पनि उहाँलाई।
यहाँले सबैभन्दा खुसी भएको बेलामा के गर्नुहुन्छ अनि सबैभन्दा दुखी भएको बेलामा के गर्नुहुन्छ?
सुखी हुँदा नि म मेरो मम्मी ड्याडीलाई फोन गर्छु, दुःखी हुँदा नि मेरो मम्मी ड्याडीलाई फोन गर्छु, त्यही नै फोनै गर्छु।
अहिले त यहाँ सबैजनाको नेसनल क्रस हुनुहुन्छ, यहाँलाई थाहा छ। इन्दुजीको सपनाको राजकुमार हुनुपर्ने दुईवटा मेन गुणहरू के के हुन्?
I think respect र काइन्ड
हजुर, यहाँलाई एडभेन्चर कतिको मनपर्छ?
मनपर्छ।
यहाँले अहिलेसम्म लाइफमा गर्नुभएको सबैभन्दा ठुलो एडभेन्चर के हो?
ठुलो मेरो खासै के पनि छैन त्यस्तो।
अहिले गर्न यहाँलाई मन लागेको, इच्छा लागेको?
मलाई बन्जी चाहिँ गर्नु मन छ, तर एकदमै डर लाग्छ।
डराउनुपर्छ, मैले 3 चोटि गरेछु, लास्टै गाह्रो हुन्छ। अन्त्यमा नेपाली वुमन्स क्रिकेटलाई सबैजनाले धेरै माया गर्नुहुन्छ होइन, र स्पेसली यहाँलाई पनि धेरै माया गर्नुहुन्छ, सम्पूर्णका लागि के भन्न चाहनुहुन्छ?
Keep supporting Nepali women's cricket team. तपाईँहरूले जसरी साथ र सपोर्ट गरिदिनु भएको छ, एकदमै आभारी छु हामी वुमेन्स टिमको तर्फबाट। र यस्तै आउने दिनहरूमा नि यत्तिकै सपोर्ट गरिदिनु होला वुमेन्स टिमलाई। हामीले एकदमै छिटोभन्दा छिटो हामीले जति पनि रिजल्ट ल्याउनु पर्ने हामीले आफ्नो मन लगाएर आफ्नो एकदमै हार्डवर्कले चाहिँ अवश्य राम्रो राम्रो रिजल्टहरू तपाईँहरूलाई दिनेछौँ र एकदमै सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै आभारी छु।
हस्, यहाँले बताउनु भएको यहाँको नेपाली वुमन्स क्रिकेट टिमको त्यो सबैभन्दा ठुलो सपना, सो हामी नेपालीहरूको पनि सबैजनाको सबैभन्दा ठुलो सपना छिटै पुरा होस्। यहाँलाई धेरै धेरै शुभकामना छ। यहाँको समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
सफलताका पाइलाहरू।